विद्यार्थीहरूका लागि 2 दिने उद्घोषण, पत्रकारिता तथा नेतृत्व विकास तालिमहरूमा यहाँहरूलाई पुनः पनि हार्दिक स्वागत गर्न चाहन्छौँ। विद्यार्थीहरूलाई पत्रकारिता क्षेत्रमा चाहिँ कसरी अब्बल हुने र समाज रूपान्तरणका लागि विद्यार्थीहरूको आगामी दिनहरूमा भूमिकाहरू चाहिँ कस्तो हुन्छ भन्ने विषयमा हामीले विद्यार्थी भाइ बहिनीहरूको क्षमता अभिवृद्धि गर्ने उद्देश्यले चाहिँ नि हामीले यो कार्यक्रम सञ्चालन गर्न खोजिरहेका छौँ। सामुदायिक रेडियो कोहलपुर एफएम 101.5 मेगाहर्जले समन्वय गरेको छ भने नमुना विद्या सदन कोहलपुर 8 बाबानगरको आयोजना रहेको छ। आज यस कार्यक्रममा प्रशिक्षकका रूपमा लामो समयदेखि पत्रकारिता क्षेत्रमा कलम चलाउँदै आउनुभएका अग्रज पत्रकार जे पाण्डे हुनुहुन्छ। एफएमका निर्देशक कपिल अन्जानज्यू हुनुहुन्छ र साथै यस सामुदायिक रेडियो कोहलपुरका मेरा सहकर्मी मित्रहरू हुनुहुन्छ सरला सुवेदी, जनता रैका, शोभना देवकोटा र दिनेश रेग्मी हुनुहुन्छ। कार्यक्रमको छोटकरीमा जानकारी गराइदिनु हुन यस सामुदायिक रेडियो कोहलपुर एफएमका निर्देशक आदरणीय दाई कपिल अन्जानलाई हार्दिक अनुरोध गर्दछु।
एकदमै राम्रो। मेरो बसाइ, हाम्रो बसाइ यो बिल्डिङ, यो घर अथवा स्कुलभन्दा अलिक पर एउटा घर छ, त्यहाँ हो। हाम्रो बसाइ नै यही छ। तपाईँहरू यहाँ पढ्नुहुन्छ, तपाईँहरू यहाँ जोड जोडसँग राष्ट्रिय गान गाउनुभएको कुरा हाम्रो घरसम्म सुनिन्छ। त्यसको लागि तपाईँहरूलाई विशेष धन्यवाद। सबैभन्दा राम्रो कुरो, यो पहिलोपटक एउटा विद्यालयले 2 दिने उद्घोषण, पत्रकारिता र नेतृत्व विकास सम्बन्धी तालिम आयोजना गर्नुभएको छ। यो स्कुललाई विशेष धन्यवाद व्यक्त गर्दछौँ। भन्नुपर्ने केही छैन, तपाईँले सिक्नुपर्ने धेरै छ। हाम्रो पालामा यस्ता कुराहरू आइदिएको भए कति सजिलो हुन्थ्यो होला। हामी अहिले पनि सिकिरहेछौँ र सुरुवाती चरणमा सिक्न पाएको भए अझ कति राम्रो हुन्थ्यो होला भन्ने लागिरहेछ। मूर्धन्य व्यक्तित्व जो निकै लामो समय म जन्मनुभन्दा अगाडिदेखि नै पत्रकारिता गर्दै आउनुभएका जे पाण्डे ज्यू, उहाँको निकै लामो अनुभव छ। तपाईँहरूले सामान्य आज पत्रकारिता कुन फर्मेटमा लेख्ने भन्दा पनि हामीले स्लाइड बनाएनौँ, किनकि तपाईँले स्लाइड त पाउनुहुन्छ, नेटमा हेर्नुभयो भने, गुगलमा सर्च गर्नुभयो भने पाउनुहुन्छ, तर अनुभव पाउनुहुन्न। त्यही भएर हामी तपाईँहरूलाई सबभन्दा पहिला अनुभव सुनाउँदैछौँ, किनकि तपाईँहरूलाई अनुभवले निखार्न मद्दत गर्छ। फर्मेट त तपाईँहरू गुगलमा हेर्नु, सर्च गर्नु, जति पनि पाउनुहुन्छ, तर अनुभव पाउनुहुन्न। त्यसै कारणले जे पाण्डेज्यू जो निकै लामो समयदेखि पत्रकारिता गरेर आउनुभएको छ, उहाँका कुराहरू हामी सुन्नेछौँ।
म यो कार्यक्रममा मेरो तर्फबाट पनि स्वागत गर्छु र मैले जाने बुझेका अनुभवहरू सुनाउने प्रयास गर्नेछु र भाइ बहिनीहरूलाई लागेका, मनमा लागेका जिज्ञासाहरू सोध्न सक्नुहुन्छ। मैले आफूले बुझेसम्मको कुराहरूका बारेमा यहाँहरूलाई जानकारी दिने प्रयास गर्नेछु। सबैभन्दा पहिला त यो कार्यक्रममा यो उद्घोषण, पत्रकारिता र नेतृत्व विकास तीनवटा छुट्टा छुट्टै बुँदाहरू रहेछन्। यो उद्घोषणका बारेमा मलाई खासै जानकारी छैन, म तपाईँहरू जस्तै विद्यार्थी हो। तर म उद्घोषण भइरहेको ठाउँमा वक्ताले कसरी बोलिरहेका हुन्छन्, उद्घोषकले कसरी सम्बोधन गरिरहेका हुन्छन्, म त्यहाँ पल्लो छेउमा बसेर सुनिरहेको हुन्छु। त्यो सुनिरहँदा के लाग्छ भने मलाई उद्घोषकले आफ्ना अगाडिका दर्शकहरूलाई, श्रोताहरूलाई, उहाँहरूलाई कर्णप्रिय हुने गरी सम्बोधन गरिदिनुपर्छ, बोलिदिनुपर्छ भन्ने लाग्छ। जुन कुराले तपाईँलाई उहाँको उद्घोषकले बोलिरहेको कुरा सुनिरहँ जस्तो लाग्छ, मिठो लाग्छ। अनि उद्घोषक अति नम्र, शिष्ट, सभ्य, भद्र, शालीन भएर बोलिदियोस् भन्ने भाव पनि हुन्छ। एकदम लम्बेतान भाषण नगरोस् भन्ने पनि लागिरहेको हुन्छ। मलाई चाहिँ त्यस्तो लाग्छ। भाइ बहिनीहरूलाई कस्तो लाग्छ मलाई थाहा छैन, पछि कुरा गरौँला। यो विषयमा मलाई थाहा नहुँदा हुँदै हाम्रो कपिल अन्जानले जाना जान मलाई यहाँ ल्याएर उभ्याइदिनु भएको छ, तर म कोसिस गर्छु, जानेसम्म म बुझाउँछु। म सिधै मेरो पत्रकारिताको क्षेत्रमा प्रवेश गर्छु। मेरो चाहिँ खास नाम जीवन पाण्डे हो। म नेपालगञ्ज वार्ड नम्बर 12मा बस्छु, कोरियन टोलमा। मेरो घर चाहिँ बागलुङ हो, पहिलाको धौलागिरी भन्छ। म त्यहाँबाट यहाँ सरेर यहाँ आएको। म कान्तिपुर पत्रिका, टेलिभिजन र रेडियोमा काम गर्छु। म धेरै लामो समयसम्म पत्रकारितामा काम गरेँ, प्रिन्ट मिडियामा, अखबारमा। त्यसपछि मलाई केही सिक्न मन लागेको हुनाले मैले पत्रकारिताबाट सरुवा गराएर टेलिभिजनतिर आएँ र अहिले म करिब 16 वर्षदेखि टेलिभिजनमा छु र त्यसैमा काम गरिरहेको छु। रेडियो नेपाल मेरो हाम्रो कान्तिपुर रेडियो छ, त्यसमा त मैले काम सुरु गरेको झन्डै 25 वर्ष भयो, लगातार काम गर्दै आइरहेको छु। र मैले अनि मलाई चाहिँ यो पत्रकारिताको क्षेत्रमा चाहिँ जे पाण्डे भनेर चिनिन्छ। मेरो घरमा चाहिँ जीवन पाण्डे भनिन्छ। जीवन पाण्डे भनेको खासै धेरैले चिन्नुहुन्न र पत्रकारितामा जे पाण्डे भनेपछि धेरैले चिन्नु पनि हुन्छ। अब म आज यही पत्रकारिताकै विषयमा म सुरु गर्न चाहन्छु। सुरुमा मैले 2038 सालमा एसएलसी पास गरेको थिएँ यहाँ खजुराको जनता माध्यमिक विद्यालयबाट। एसएलसी पास गरे लगत्तै त्यति बेला लोकसेवा खुलेको थियो। म लोकसेवा परीक्षामा चाहिँ दिएको थिएँ। त्यति बेला 10जना विद्यार्थीहरू परीक्षार्थीहरू हुनुहुन्थ्यो। त्यसमध्ये म दोस्रो भएको थिएँ। एउटा यो गणितको एउटा उत्तर नजानेको कारणले म सेकेन्ड भएको थिएँ र म मेरो त्यो बेलामा नियुक्ति चाहिँ हुलाक कार्यालयमा भएको थियो। र मैले खासमा पढेको कृषि हो, एग्रिकल्चर पढेको थिएँ। म जेटिए हुने लाइनको मान्छे हो। तर म फेरि यता हुलाकमा आइसकेपछि जब जागिर सुरु गर्न थालेँ, त्यहीँभित्र आफ्नै कार्यालयका प्रमुखले आफ्नै कर्मचारीहरूलाई चाहिँ ठगिरहेको, घुस मागिरहेको, सरुवा गरिदिएर विभिन्न दुःख दिएर पैसा कमाउन लागेको त्यहाँ थाहा पाएँ मैले। त्यसपछि मलाई यो पत्रकारिता, यो मान्छेलाई कसरी ठिक ठाउँमा ल्याउने भनेर मेरो मनमा खुल्दुली चल्यो, जिज्ञासा चल्यो। र म यो पत्रकार भयो भने यस्तो कुरालाई एक्सपोज गर्न सकिन्छ, समाजमा ल्याउन सकिन्छ र यस्तो विकृति रोक्न सकिन्छ भन्ने मलाई लाग्यो र म पत्रकारहरू खोज्दै हिँडेँ। 39 सालमा नेपालगञ्जमा पत्रकार पाउन निकै गाह्रो थियो। त्यही पनि काठमाडौँबाट प्रकाशित हुने पत्रिकाहरू त्यो बेलामा हुलाकबाट आउँथे। यसरी यहीँ छापिने, यहीँ प्रिन्ट हुने, आजको आजै मोबाइलमा देख्ने सम्भावना थिएन। काठमाडौँमा छापिएको अखबार नेपालगञ्जमा आइपुग्नलाई 15 दिन जति लाग्थ्यो, त्यो हुलाकबाटै आउँथ्यो र त्यसपछि त्यो समाचार हेरिन्थ्यो र त्यही अखबारहरूका पछाडिको पानामा लेखेका सम्पादकको ठेगाना, नम्बरहरू टिपेर मैले त्यो सम्पादक पत्रकारहरूसँग मैले सम्पर्क गरेको थिएँ। म यो समाचार लेख्न चाहन्छु, यस्तो काम गर्न चाहन्छु, तपाईँको अखबारमा मलाई स्थान दिनुहुन्छ कि हुन्न भनेर पत्रहरू पठाउँथेँ। अनि देखभेट हुँदैन थियो, टेलिफोन पनि हुँदैन थियो, हुलाक मार्फतै कुरा हुन्थ्यो र धेरै सम्पादकहरूले चाहिँ मलाई चिठी पठाउनुहुन्थ्यो, तपाईँले हाम्रो अखबारमा काम गर्न सक्नुहुन्छ, तपाईँले देखेका भोगेका समाजमा घटेका घटनाहरू, खास गरी सामाजिक विकृति, कुरीति, भ्रष्टाचार, अन्याय, अत्याचारका बारेमा समाचार पठाउनु भन्नुहुन्थ्यो। म त्यस्तो देखेको कुरा पत्रकारिताको सिद्धान्त अनुरूप होइन कि मैले जे देखेँ सरसर्ती कापीमा उतार्थेँ र त्यो लेखेर काठमाडौँ पठाउँथ्यो हुलाकबाट र त्यहाँ उहाँहरूले आफ्नो अनुकूल त्यसलाई सम्पादन गर्नुहुन्थ्यो र छापेर फेरि पठाइदिनुहुन्थ्यो त्यही हुलाक मार्फत। म आफै हुलाकमा काम गर्ने भएको हुनाले मैले त्यो पाउनलाई त्यति गाह्रो हुँदैन थियो, मैले फेला पारिहाल्थेँ र हेर्थेँ। मेरो पत्रकारिताको सुरुवात त्यसरी भएको थियो र म बिस्तारै यतैतिर लागेँ र त्यो पत्रकार सँगसँगै कर्मचारी भएर पत्रकारिता गर्दाखेरि मलाई धेरै खालका मानसिक यस्तो यातनाहरू जस्तो भयो।
स्पष्टीकरणहरू सोध्ने विभागले, मन्त्रालयले, किनकि मन्त्रीहरू, नेताहरू, कर्मचारी, उच्च ओहदाका मान्छेहरूको बारेमा समाचार लेख्दा यो समाचार कसले लेखेको भनेर खोजी नीति हुन्थ्यो र उनीहरूले गुप्तचरहरू प्रयोग गरेर यो फलानाले लेखेको रहेछ भन्ने पत्ता लाग्थ्यो। अनि त्यसपछि मलाई स्पष्टीकरण सोधिन्थ्यो। त्यो बेलामा चाहिँ पञ्चायतकालमा कुनै पनि अखबारमा, रेडियोमा काम गर्न पाइँदैन थियो कर्मचारीले। त्यो निषेधले हाम्रो कर्मचारी नियमावलीले त्यसलाई प्रतिबन्ध लगाएको थियो। त्यस्तो लेखेको, बोलेको, त्यस्तो गतिविधि गरेको पाइएमा जागिर जाने सम्भावना हुन्थ्यो, त्यहाँ क्लियर भनिएको थियो। र त्यो कारणले मैले धेरै खालका स्पष्टीकरणहरू, जवाफहरू दिनु पर्यो। मलाई धेरै खालको स्पष्टीकरणहरू आए, धेरै ठाउँमा सरुवाहरू गरियो, यो ठाउँबाट ऊ ठाउँ, ऊ ठाउँबाट ऊ ठाउँ। तर मैले चाहिँ यो पेसालाई चाहिँ निरन्तरता दिएँ र लगनशील भएर लागि नै रहेँ। र पछि जब मलाई बझाङ सरुवा गरियो त्यसपछि मैले जागिर छाडिदिएँ र यही पत्रकारितामा आएँ। मेरो पृष्ठभूमि पत्रकारितामा आउँदाको पृष्ठभूमिको मूल कारण यिनी हुन्। त्यसपछि आइसकेपछि अब मैले काम कसरी गर्ने, के गर्ने, त्यो बेला एकदम अन्यलको अवस्था थियो। ठुला मिडियाहरू अहिलेको जस्तो कान्तिपुर, नागरिक, अरू राजधानी, अन्नपूर्ण, अरू अरू धेरै अखबारहरू छ। टेलिभिजनहरू त छँदै थिएन, नेपाल टेलिभिजन थियो, रेडियो नेपाल थियो, अरू कुनै पनि माध्यमहरू थिएन। र पछि काठमाडौँबाट निस्किने केही साप्ताहिकहरूमा म काम गर्न थालेँ। म जनमञ्च भन्ने म्यागजिन थियो एउटा, त्यो 30-40 पेजको एउटा म्यागजिन निस्किन्थ्यो किताब जस्तै, त्यो हप्तामा एकचोटि निस्किन्थ्यो र त्यसमा निकै खोजमूलक समाचारहरू छापिन्थ्यो त्यसमा। र मलाई बुटोलदेखि महाकालीसम्मको क्षेत्र दिएको थियो र म बुटोलदेखि महाकालीसम्मका प्रमुख घटनाहरू का लागि रिपोर्टिङका लागि खटिन्थेँ म, र ती समाचार सङ्कलन गरेर त्यो म्यागजिनमा पठाउने। अनि बिस्तारै कान्तिपुर दैनिकको उदय भयो। त्योभन्दा अगाडि श्री सगरमाथा दैनिक थियो, म त्यसमा पनि काम गरेँ। कान्तिपुरमा मैले जुन अखबारमा काम गरिरहेको थिएँ जनमञ्च म्यागजिन, त्यसैका सम्पादक, त्यसैका लेखकहरू, त्यसैका फोटोग्राफरहरू कान्तिपुर दैनिकमा जानुभयो र उहाँहरूले मलाई त्यहाँ आउन आग्रह गर्नुभयो। म त्यसपछि कान्तिपुरमा भर्ना भएँ। म अहिले कान्तिपुरमै भर्ना भएको 30 वर्ष भयो। यसरी सुरु भयो। अब मेरो अनुभवमा चाहिँ यो सेक्टरको पत्रकारिताको खास अनुभव जस्तो तपाईँहरूलाई के लाग्न सक्छ भने तपाईँहरूको उमेरबाटै म गुज्रिएको छु। यो अहिले त धेरै चुनौतीपूर्ण अवस्था छ, धेरै प्रतिस्पर्धा छ, फेरि धेरै स्रोत साधनहरू छन्। त्यति बेला क्यामेराहरू थिएन, त्यति बेला कम्प्युटरहरू थिएनन्, मेल इमेलहरू चल्दैनथे, एकदमै गाह्रो थियो। टेलिफोनहरू पनि नभएको हुनाले झनै गाह्रो हुन्थ्यो। तर अहिले त हामीसँग हात हातै मोबाइल छ। झन्डै हामी जोसँग मोबाइल छ तपाईँ हामी सबै पत्रकार नै हो, हामी सञ्चारकर्मी नै हो। तपाईँले बाटोमा हिँड्दा हिँड्दै झट्टै केही घटना भएको देख्न सक्नुहुन्छ, खिच्नुहुन्छ, त्यसमा पोस्ट गरिदिनुहुन्छ। त्यो पनि एक खालको समाचार सम्प्रेषणै हो। सामाजिक सञ्जाल मार्फत तपाईँहरूले गर्ने त्यो कर्म एक खालको पत्रकारिताकै एउटा रूप हो भन्दा अत्युक्ति हुँदैन, फरक पर्दैन। तर चाहिँ के गर्ने के नगर्ने भन्ने कुराहरू हुन्छ। हामीले कुन घटनालाई हाम्रो चाहिँ सामाजिक सञ्जालमा पोस्ट गर्ने, कस्ता घटनालाई गर्ने, कस्तालाई नगर्ने भन्ने कुरा चाहिँ सोच्नुपर्छ। खास गरी अब म यहाँ एकदमै साना भाइ बहिनीहरू देख्छु। कुनै पनि साना भाइ बहिनीहरूलाई, बच्चाहरूलाई, सानो उमेरका केटाकेटीहरूलाई असर पर्ने खालका कुनै पनि चित्र, लेखन, अडियो, भिडियो यसमा सकेसम्म त्यसमा पोस्ट गर्न नै हुँदैन। त्यो भनेको ठुलो अपराध हो। यहाँ त अझै लागू भएको छैन। विदेशतर्फ एउटा सानो बच्चालाई उहाँको फोटो अनुमति नलिकन मैले खिचेर फेसबुकमा पोस्ट गरेँ भने मलाई कारवाही हुन्छ, त्यसलाई दुरुपयोग भनिन्छ। त्यति कडा नीति छ। त्यसकारण यहाँ पनि साना भाइ बहिनीहरूलाई असर पर्ने खालका कुराहरूलाई पोस्ट गर्न हुँदैन, उनीहरूको बारेमा कुनै टिका टिप्पणी गर्नु हुँदैन, नराम्रा कुरा लेखिदिनु हुँदैन। अर्को कुरा महिलाहरूका विषयमा, महिलाहरू धेरै संवेदनशील हुन्छन्, उहाँहरूको बारेमा जे पाए त्यही लेखिदिन या पोस्ट गर्न हुँदैन। अनि त्यसपछि वृद्धहरूको बारेमा त्यस्ता पोस्टहरू गरिनु हुँदैन। शारीरिक रूपमा अशक्त व्यक्तिहरू हुन्छन्, उनीहरूको बारेमा पनि नराम्रा, उनीहरूको मनमा मस्तिष्कमा चोट पुग्छ हामीले गरेको पोस्टका कारण, ती कुराहरू पोस्ट गरिनु हुँदैन। त्यो आफैले आफैलाई सम्पादन गर्ने कुराहरू हुन्। अहिले त कतै कतै नियम पनि बनाएको छ, आचार संहिता बनाएका छन् ठुला मिडियाहरूले, तर कानुनी रूपमा एकदम कडाइका साथ यी कुराहरू आइसकेका छैनन्। मैले गरेको कामले मेरो साथीलाई असर पर्छ कि पर्दैन भन्ने कुरा आफै बुझिदिँदा राम्रै हुन्छ। त्यसो नगरिदिनु होला, त्यस्तो चाहिँ गर्नु हुँदैन। मनस्थिति खलबलाउने खालका कुराहरू, चरित्र हत्या गर्ने खालका कुराहरू, यस्तो कुराहरू चाहिँ कसैले पनि आफ्नो सामाजिक सञ्जालमा नराखिदिनुहोस्। र अखबारमा पनि त्यही हो। अखबारमा त झन् कसैको बारेमा लेख्नु नै पर्यो भने उसलाई पनि सोध्नुपर्छ। देखेको कुरा आफूले देखेकै आधारमा मात्रै लेखेर पुग्दैन, घटनामा के भएको थियो, त्यहाँ कसरी भएको थियो, ती सबै पक्षलाई सोध्नुपर्छ। भनिन्छ अपराध गर्ने मान्छे जहिलेसम्म अदालतबाट उसको बारेमा फैसला हुँदैन त्यति बेलासम्म त ऊ आरोपी मात्रै हुन्छ। त्यो आरोपीलाई पनि सोध्नुपर्छ कि के भएको थियो भनेर। त्यसकारण कुनै पनि एकपक्षीय रूपमा लेखिदिनु हुँदैन। यी त भए सामान्य हामीले फेसबुकमा सञ्जालमा प्रयोग गर्ने कुराहरू भयो। पत्रकारिता भनेको अब यसको धेरै ठुलो व्याख्या छ होइन। पत्रकारिता भनेको संक्षेपमा भन्दा समाजमा कुनै पनि तपाईँ हाम्रो वरपर समाजमा भएका घटनालाई जस्ताको तस्तै कुनै पनि मिडियाबाट सार्वजनिक गर्ने कार्य नै हो पत्रकारिता। यसका लागि पहिला कुरा त यो काम म गर्छु भनेर चाहिँ पहिला मनमा आफू चाहिँ मेन्टल्ली मानसिक हिसाबले तयारी हुनु पर्यो, प्रिपेयर हुनु पर्यो, म पत्रकारिता गर्छु भनेर। अनि त्यो गर्नका लागि चाहिँ सबैभन्दा पहिला अहिलेको हाम्रो सामान्य नियमअनुसार इन्टर पढेको हुनै पर्यो, सके पत्रकारिता विषयमा, नसके पनि अन्य विषयमा पढेको हुनै पर्यो। र त्यसका लागि लेखन क्षमता हुनै पर्यो, त्यो सिकेको हुनु पर्यो, जानेको हुनु पर्यो नि त, त्यो सिप हुनु पर्यो। अनि अर्को कुरा छ साधन स्रोत भने आफूसँग नर्मली एक खालको यो यस्तै क्यामेरा, कुनै रेकर्डर होइन, सामान्य अहिलेका केही उपकरण हुनै पर्यो। पत्रकारिताका लागि एक ठाउँबाट अर्को ठाउँमा जानुपर्छ, त्यो सामान्य साधन स्रोत त हुनै पर्यो। तर खासमा चाहिँ पहिला आफू मेन्टल्ली प्रिपेयर हुनु पर्यो, त्यसपछि चाहिँ त्यतिसम्म पढेको योग्यता हुनु पर्यो र त्यसपछि त बाँकी कुरा सिक्दै र पढ्दै नै जाने हो। पत्रकारिता पढ्यो भने त राम्रै नै भयो होइन। खास आधारभूत यसका आवश्यकता चाहिँ मापदण्ड आवश्यकता चाहिँ त्यो। अनि अर्को के भनेर
पत्रकारले के दृश्य वा भिडियो बनाउनलाई के अनुमति चाहिन्छ या चाहिँदैन?
यो दृश्य भिडियो बनाउनलाई अनुमति चाहिन्छ, फोटो खिच्नलाई पनि चाहिन्छ। अनुमति बिना कसैको पनि दृश्य सङ्कलन गर्न या फोटो खिच्न प्रतिबन्धै छ र पाइँदैन।
जस्तै देशका ठुला व्यक्तित्वहरूको विरुद्ध कुनै पत्रकारिता गर्दा वा अखबार छाप्दा मानसिक यातना वा धम्कीहरू आउने गर्छ भन्ने सुनेको छु, यो साँचो हो कि त्यत्तिकै मात्र?
यो के हुन्छ भने तपाईँले कुनै सार्वजनिक महत्त्वको मान्छे, ठुलो भनेको त अब के हुन्छ र त्यहाँ अलिक जिम्मेवार मान्छे होइन, कुनै ओहदामा भएको मान्छे, कुनै पहुँच भएको मान्छे, पावर भएको मान्छे, त्यसको बारेमा, त्यसले गरेको गलत कामका बारेमा लेख्नुभयो, भन्नुभयो, कहीँ केही छापिदिनु भयो भने उसले तपाईँलाई किन गरेको धम्की दिन सक्छ नि त, त्यो त आउँछ नै। तर त्यो धम्की हामीले रेकर्ड गर्न सक्यौँ भने हामीले उसले टेलिफोनबाट धम्की देला या नजिकै आएर केही धम्काउला, त्यो यदि हामीले धम्की दिइरहेको कुरालाई चाहिँ हामीले रेकर्ड गर्न सक्यौँ भने हामीले त्यो कुरालाई फेरि सार्वजनिक गर्छौँ र यो मान्छेले यसरी मानसिक रूपमा यो मान्छेलाई धम्की दिइरहेको छ, उसलाई यातना दिइरहेको छ, यो उसको कार्यबाट उसको मानसिक उसमा चोट पुगेको छ, मनस्थितिमा मानसिक चोट पुगेको छ, आघात पुगेको छ भन्ने त त्यो कारवाही गर्ने कानुन छ।
धन्यवाद। मेरो नाम चाहिँ निशा खनाल र मेरो प्रश्न के रहेको छ भने हजुरलाई पत्रकारिता क्षेत्रमा रुचि किन लाग्यो र कोदेखि प्रेरित भएर पत्रकारिता क्षेत्रमा हजुर संलग्न भयो?
अघि नै मैले सुरु नै भने, मैले 39 सालमा लोकसेवा दिएर हुलाकमा पास भएपछि हुलाकको हाकिमले घुस खायो कर्मचारीसँग। अनि त्यो हाकिमलाई चाहिँ ठिक ठाउँमा ल्याउनलाई के गर्ने भन्दा मेरो अरू कुनै विकल्पै थिएन, पत्रकारिताबाट सकिन्छ भन्ने मलाई लाग्यो। त्यसपछि मलाई त्यो घटनाले प्रेरित गर्यो र म अहिले पत्रकार भएँ। सामान्य घटना हो, उसले मसँग पैसा मागेको नि होइन, अरू कर्मचारीहरूसँग पैसा मागेको, त्यो पनि धेरै त्यति बेला होइन, 15-20 रुपियाँ। त्यो 15-20 रुपियाँ भनेको त्यति बेलाको झन्डै अधिकृतसँग 800 रुपियाँ तलब हुन्थ्यो अधिकृत लेभलकोसँग। त्यसलाई चाहिँ यहाँबाट राप्तीपारीको पठाइदियो भने दुःख भयो नि, त्यो दुःख दिएर पैसा असुल्ने कि गलत भयो नि। हो, त्यो घटनाले चाहिँ मलाई प्रेरित गर्यो।
आजभन्दा 11 वर्ष जति भयो होला मैले कपिल दाईको अन्तर्वार्ता गरेको थिएँ रेडियो सुर्खेतमा हुँदाखेरि। आज त्यसपछि भेट भइरहेको छ। सुरुवात गरौँ। यो ब्यानरमा दुई तिनवटा कुरा छन्, गह्रौँला कुराहरू छन्। म चाहिँ एकदम सानो छोटो कुराबाट तपाईँहरूलाई विषय प्रवेश गराउन चाहन्छु। यहाँ दुईवटा कुरा, एउटा उद्घोषण, अर्को पत्रकारिता अनि अर्को चाहिँ नेतृत्व विकास, तिनवटा ब्यानरमा लेखिएको छ। मैले बिचको पत्रकारिताको विषय चाहिँ तपाईँहरूसँग केही पनि गरिनँ अहिले। मैले सुरुमा चाहिँ उद्घोषण वा कलामा तपाईँहरू निपुण हुनुहोस् भन्ने मेरो कामनासहित हामी त्यसरी जान्छौँ। र जब तपाईँ स्पष्टसँग बोल्न सक्नुहुन्छ, बोल्न थाल्नुहुन्छ, प्रभावकारी सञ्चार गर्न थाल्नुहुन्छ, त्यसपछि तपाईँहरूको व्यक्तित्वमा निखार आउँछ र यो पछाडिपट्टिको नेतृत्व विकास जुन शीर्षक छ त्यसपछि त्यसले चाहिँ सार्थकता पाउँछ भन्नेमा विश्वास गर्छु मैले। त्यसकारण तपाईँहरू सबैको सक्रिय सहभागिता हुनुपर्छ। त्यसको लागि सुरुमा के गरौँ भने सबैजनाले ताली बजाएर हामी यो हलमा छौँ भन्ने कुरालाई चाहिँ ओके, thank you. अब दुई तिनवटा खास तपाईँहरू यहाँ अहिले के दाइले अघि पत्रकारिताको कुरा धेरै नै गरिसक्नुभयो, समाचारको विषयमा तपाईँहरूलाई राम्रोसँग जानकारी छ। मैले गर्ने मेरो पेसा भनेको बोल्ने मात्रै हो। मैले समाचार लेख्ने भन्दा पनि बोल्ने काम चाहिँ अलिक बढी गरेँ, अलि लामो समय गरेँ। 62 सालदेखिबाट अहिलेसम्म बोलेर काम गरिराखेको छु। त्यस कारणले बोल्ने कुराहरूमा चाहिँ म थोरै जानकारी तपाईँहरूलाई दिन्छु जुन मैले गरिराखेको काम हो। यो क्लास अथवा सिकाउने भन्दा पनि मेरो अनुभव चाहिँ तपाईँहरूलाई म सेयर गर्न गइराखेको छु। सबैभन्दा पहिले तपाईँको इच्छा शक्ति के रहेछ भन्ने कुराले चाहिँ अर्थ राख्दछ, तपाईँ जीवनमा के गर्दै हुनुहुन्छ भन्ने कुराले चाहिँ। त्यस कारणले गर्दा तपाईँहरू सबैजनाले कमसेकम तपाईँको स्कुलको वार्षिक उत्सवको कार्यक्रम चाहिँ हामी आएर चलाइदिनु नपरोस्, यति चाहिँ आज तपाईँहरूले जानेर जानुपर्छ भन्ने त्यो विश्वास राख्छु है त। एक दुईवटा हामी कार्यक्रमको फर्मेटमा पनि कुरा गरौँला पछि। अहिले त अब सेलिब्रेटीहरूको विवाहमा पनि उद्घोषणका मान्छेहरू हायर गर्न थालिएको छ, शोक सभाहरूमा पनि त्यो खालको अभ्यास सुरु भएको छ। अहिले मैले भन्दाखेरि नमस्ते म पुरुषोत्तम सापकोटा भनेर भन्छु, अनि समाचार पढ्ने बेलामा चाहिँ यो नेपाल टेलिभिजनको समाचारमा तपाईँलाई स्वागत छ। म पुरुषोत्तम सापकोटा। सुरुमा प्रसारणका प्रमुख समाचारहरू भनेर त्यो हाम्रो शैलीमा हामीले भन्ने गर्छौँ, त्यही कुरा चाहिँ आज सिक्नुपर्छ भन्ने मलाई लागेको छ। थोरै टेक्निकल कुराहरू गरौँ, जस्तो केटा मान्छे स्टेजमा उभिँदाखेरि उसको खुट्टाको पोजिसन, उसको व्यक्तित्वको कुराहरू त्यहाँ देखिनुपर्ने कुराहरू चाहिँ हुन्छ। यो सामान्य तर महत्त्वपूर्ण अर्थ राख्ने कुराहरू हुन् भनेर, जस्तो हामी शब्दको उच्चारण गर्दाखेरि चिप्लिन्छौँ कहिलेकाहीँ, त्यो कुराहरूमा पनि एकदमै सरल शब्दहरूको प्रयोग गर्न थाल्नुभयो तपाईँहरू भने तपाईँहरूबाट कम गल्ती हुन्छ। त्यस कारणले त्यो गरुङ्गो शब्द अथवा साहित्यिक शब्दहरूको प्रयोग नगरिकन पनि तपाईँले कार्यक्रम चलाउन सक्नुहुन्छ। यो कुरा चाहिँ सामान्य रूपमा ख्याल गर्नुहोला। अनि अर्को चाहिँ अब व्यक्तित्वको कुरा आयो। सबैभन्दा कुरा भनेको तपाईँ स्टेजमा तपाईँको अनुहार बिक्री हुने हो, त्यस कारणले तपाईँको व्यक्तित्व चाहिँ कस्तो देखिन्छ स्टेजमा उभिँदाखेरि भन्ने कुराले पनि अर्को महत्त्वपूर्ण अर्थ राख्दछ। तपाईँले लाउने तपाईँको पोसाकहरू, तपाईँ शोकसभामा जानुभएको छ भने जिन्स प्यान्ट लगाएर कार्यक्रम चलाउनु भयो भने त्यसले शोभा दिँदैन। त्यही खालको पोसाक, त्यही खालको पहिरन चाहिँ तपाईँहरूले गर्नुपर्ने हुन्छ। अनि माइकसँग हामी अभ्यस्त हुन कसरी सक्छौँ भन्ने कुराहरूलाई पनि ख्याल गर्नुपर्ने हुन्छ। मान्छेहरू फु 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 गर्ने हुन्छ नि, त्यो चाहिँ गर्नु हुँदैन। एकदम सामान्य कुरा हो त्यो, हेर्दाखेरि नर्मल लाग्छ, हामी फु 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 गरिराखेका हुन्छौँ, त्यो होइन। त्यो राम्रो वाककला भएको मान्छेले चाहिँ त्यसरी माइकको प्रयोग गर्दैन। तपाईँहरूले चाहिँ चेक गर्नुपर्ने हो यदि छ भने hello mic check test 1 2 3 अथवा केही भनेर माइकसँग तपाईँ नजिक हुन सक्नुहुन्छ। ती नर्मल कुराहरू चाहिँ तपाईँले ख्याल गर्नुपर्ने। अरू अब पोजिसनका कुराहरूमा पनि केही सैद्धान्तिक दृष्टिकोणहरू छन्। केटा मान्छेले चाहिँ भी आकारको खुट्टा बनाएर स्टेजमा उभिएको शोभा दिन्छ भनेर सिकाउँछन्, हामीहरूलाई त्यसरी सिकाइएको छ। अनि केटी मान्छेले चाहिँ यल आकारको खुट्टा बनाएर तपाईँहरू स्टेजमा उभिनु भयो भने तपाईँको प्रस्तुति गजब हुन्छ भन्ने मान्यता रहेको छ। त्यस कारणले यो कुरा पनि यहाँहरूलाई मैले सेयर गरि नै हालेँ। ठिक छ, पाठ भन्दा पनि हामी इन्ट्रेक्सन गर्नुपर्छ है। अनि प्रभावकारी सञ्चार, हामी अब पत्रकारिताको कुरा गरिराखेका छौँ भने कम्युनिकेसन ग्याप हुन नदिने गरी काम पनि गर्नुपर्नेछ। अर्को चाहिँ नोइज, हामीले गरिरहेको गतिविधिले हाम्रो प्रसारण सामग्रीमा अथवा हामीले उत्पादन गर्ने अन्य विषयहरूमा तपाईँहरूलाई चाहिँ त्यसले अवरोध सिर्जना गरिदिन्छ, जुन प्रभावकारी सञ्चारभित्र पर्दैन। त्यस कारणले अब हामी त डिसिप्लिनको कुरा गर्छौँ, त्यो जानकारी छ हामीलाई। त्यस कारणले गर्दा क्षेत्रीय प्रसारण सेवाहरू बन्द गरेर हामी विषय केन्द्रित छलफल गरौँ भन्ने चाहिँ मलाई लागेको छ। अब म तपाईँहरूलाई दुई तिनवटा कार्यक्रमको फर्मेटमाथि छलफल गरौँ। सुरुमा के के छ विचार भन्नुहोस् त, तपाईँहरूको अपेक्षा अथवा सिक्ने कुरा के सिक्न खोजिराख्नु भएको छ भन्ने कुराबाट सुरु गरौँ। जस्तो एउटा साङ्गीतिक कार्यक्रम सञ्चालन गर्ने व्यक्तिले त्यही खाले आफूलाई प्रस्तुत गरिराखेको हुन्छ। अघि तपाईँहरूले ऋषि धमलाको कुरा नाम लिनुभएछ, पत्रकार कसलाई चिन्नुहुन्छ भन्दाखेरि उहाँको आफ्नै खालको शैली छ होइन। अब शिवानी बहिनीले कार्यक्रम चलाउँदाखेरि उसको आफ्नै खालको शैली छ, मैले गर्दा मेरो शैली फरक छ। त्यो तपाईँको पहिचानको कुरा हो, तपाईँले जसरी पनि गर्न सक्नुहुन्छ, तर त्यसका केही आधारभूत नर्म्सहरूमाथि चाहिँ विचार गर्नुपर्ने हुन्छ होला। जस्तो आक्षेप नलाउने कुराहरू अघि दाइले पनि भन्नुभयो। तपाईँहरूले सिकेको स्टेजमा अब एउटा मान्छेलाई आसन ग्रहण गराउनेदेखि त्यो कार्यक्रमलाई चाहिँ कसरी अगाडि बढाउन सकिन्छ भन्ने तपाईँहरूको जानकारीमा जे छ त्यही लेख्नु न। लाज मान्ने काम बिल्कुल नगर्ने, अनि यो आफूले लेखेको कुरा भन्नलाई पनि किन अप्ठ्यारो भएन भने अहिले सच्याउँला त्यसलाई। अब तपाईँहरूले लेखेको कुरा लगभग प्रतिनिधिमूलक उस्तै उस्तै हो होइन, तर मुख्य रूपमा तपाईँ के कार्यक्रम सञ्चालन गर्दै हुनुहुन्छ भन्ने विषयबाट प्रवेश गर्नु पर्यो सुरुमा होइन। यसो नोट गर्नुपर्छ भन्ने गरिराख्नु होला। के कार्यक्रम आयोजना गर्दै हुनुहुन्छ अथवा के भूमिकामा तपाईँले त्यो कार्यक्रम सञ्चालन गर्दै हुनुहुन्छ भन्ने कुराको जानकारी तपाईँलाई पहिलो कुरा हुनु पर्यो। कुन लोकेसनमा तपाईँहरू कार्यक्रम गर्दै हुनुहुन्छ त्यसको जानकारी हुनु पर्यो। आयोजक संस्था, जस्तो यहाँ ब्यानरमा आयोजक नमुना विद्या सदन माध्यमिक विद्यालय कोहलपुर 8 बाबानगर बाँके भनेर लेखिएको छ। अनि मुख्य रूपमा आयोजकलाई बिर्सिनु भएन तपाईँहरूले। तपाईँको लक्षित वर्ग अथवा तपाईँको त्यो एरिया चाहिँ कहाँ हो, कसको लागि टार्गेट गरेर तपाईँहरू कार्यक्रम गर्दै हुनुहुन्छ, त्यो कुराको जानकारी उद्घोषकलाई हुनु पर्यो। मैले अघि पनि भनेको छु यो कुरा चाहिँ, जस्तो तपाईँले साहित्यिक कुराहरूमा अझ बढी रुचि भएका कोही हुनुहुन्छ होला, कसैले कविता गीत गजल केही लेख्नुहुन्छ होला, त्यो जान्न सक्नुभयो भने त सुरुमा सुगन्धै भइगयो, तपाईँहरूले ती शब्दहरूको प्रयोग गर्नुहोस्। तर त्यो ओझिला शब्दहरूको प्रयोग गर्दाखेरि कहिलेकाहीँ चिप्लिने जोखिम चाहिँ बढी हुन्छ। त्यो चिप्लियो भने चाहिँ त्यो कार्यक्रमको प्रभावकारिता कमजोर बनाइदिन सक्छ, त्यसको घनत्व कमजोर हुन सक्छ। त्यस कारणले त्यसतर्फ विशेष सावधानी र सचेत हुनुपर्ने एउटा परिस्थिति हुन्छ है उद्घोषकका लागि।
आजको यस कार्यक्रममा यहाँहरूलाई स्वागत छ र यस कार्यक्रमको सञ्चालक म सानिया खानको तर्फबाट नमस्कार। र आज हाम्रो विद्यालयद्वारा आयोजित उद्घोषण पत्रकारिता तथा नेतृत्व विकास तालिमको उद्घोषिकाको जिम्मेवारी मलाई दिइएको छ र समय अति मूल्यवान छ, त्यसैले म अब ढिला नगरिकन कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु, जसको पहिलो चरण रहेको छ आसन ग्रहण। र सभाध्यक्षको आसन ग्रहण गर्नको लागि सम्माननीय पुरुषोत्तम सरज्यूलाई म मञ्चमा हार्दिक आमन्त्रण गर्न चाहन्छु। अनि प्रमुख अतिथिको आसन ग्रहण गरिदिन हाम्रो विद्यालयको सम्माननीय प्रधानाध्यापक सुदन सरज्यूलाई म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। र विशिष्ट अतिथिका रूपमा सुमना देवकोटा दिदी र उहाँहरूको मित्रहरूलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
मैले सुरुमा तपाईँहरूलाई के भने, शब्द चयन गर्दाखेरि गरुङ्गा शब्दहरूको प्रयोग नगर्नु भने।
धन्यवाद।
तपाईँ यहाँ पनि चिप्लिनुभयो, सम्माननीय भन्नुभयो। सम्माननीय शब्द चाहिँ खास गरी देशको राष्ट्रको प्रमुखलाई मात्र प्रयोग गरिन्छ, प्रधानमन्त्रीलाई मात्र। माननीय पनि सांसदहरूलाई माननीय भनिन्छ, तर सम्माननीय चाहिँ भनिँदैन है। त्यस कारणले अलि नर्मल नर्मल शब्दहरू प्रयोग गर्नुहोस् भनेर भने। यस्तै गर्दै जाँदाखेरि पोइन्ट आउट हुन्छ नि त होइन। केटा मान्छेहरूले चाहिँ भी गराएर उभिएको राम्रो देखिने, अनि केटी मान्छेहरूले चाहिँ यल आकारमा उभिएको राम्रो देखिने भनेर चाहिँ पत्रकारिता तथा आम सञ्चार पढ्न थाल्नुभयो भने तपाईँहरूलाई सिकाउनुहुन्छ गुरुहरूले त्यो है। सामान्य टेक्निकल कुरा भनेको छु, जस्तो यो माइक समात्दाखेरि तपाईँको मुख र माइकको डिस्टेन्स 4वटा औँलाको हुनुपर्छ भनेको छु, अघि भनेको भनेन मैले, 4वटा यो चाहिँ हुनुपर्छ है। न त नजिकबाट बोल्न थाल्नुभयो भने पप आउँछ नि त, यो आयो कि नै, मैले बोल्दाखेरि इको आयो जस्तो हुन्छ नि होइन, अनि त्यो अलिक टाढा भयो भने चाहिँ आउँदैन क्या। अब यो निपातको प्रयोग गर्ने हुन्छ नि, निपातको र तर पनि भन्ने हुन्छ, निपात भन्ने हुन्छ नि नेपालीमा, त्यो पनि धेरै प्रयोग गरेको राम्रो मानिँदैन है उद्घोषकहरूले। त्यो पनि धेरै चाहिने भन्ने त्यस्तो खालकोहरू त्यो चाहिँ प्रयोग गरे राम्रो मानिँदैन त्यो पनि।
आजको यस उद्घोषण पत्रकारिता र नेतृत्व विकास तालिममा म आरजे अधिकारीको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। आजको यस कार्यक्रमको आयोजक नमुना विद्या सदन अङ्ग्रेजी माध्यमिक विद्यालय रहेको सबैजनालाई जानकारी दिलाउन चाहन्छु र आजको यस कार्यक्रम सामुदायिक रेडियो कोहलपुर एफएम कोहलपुर बाँकेसँग समन्वय गरेर आयोजना गरिएको हो। धन्यवाद।
आजको यस वार्षिक उत्सवमा तपाईँहरू हाम्रो निम्तो स्वीकारी आइदिनु भएकोमा सबैलाई धेरै धेरै धन्यवाद। कुनै पनि कार्यक्रम चलाउँदा आसन ग्रहण महत्त्वपूर्ण हुने भएकाले म आसन ग्रहणलाई जोड्न चाहेँ र आजको यस कार्यक्रमको आसन ग्रहण गरिदिनु हुन प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
आजको यस कार्यक्रममा यहाँहरूलाई स्वागत छ र यस कार्यक्रमको सञ्चालक म सानिया खानको तर्फबाट नमस्कार। आज हाम्रो विद्यालयद्वारा आयोजित उद्घोषण पत्रकारिता तथा नेतृत्व विकास तालिमको उद्घोषिकाको जिम्मेवारी मलाई दिइएको छ र समय अति मूल्यवान छ, त्यसैले अब म ढिला नगरिकन कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। कार्यक्रमको पहिलो चरण आसन ग्रहण रहेको छ। धन्यवाद।
कक्षा 8 मा अध्ययनरत छात्र समीर केसीको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। आज मिति 2081 साल 4 महिना 32 गतेका दिन विद्यालयले आयोजित गरेको यस उद्घोषण पत्रकारिता तथा नेतृत्व विकास तालिम कार्यक्रममा म यस विद्यालयले दिएको मलाई महत्त्वपूर्ण स्थानमा म आज यस कार्यक्रमलाई सञ्चालन गर्न गइरहेको छु र अब यसै गरी हामी आसन ग्रहण गर्नतर्फ लाग्छौँ। हस्त, धन्यवाद।
तपाईँले माइक समातेपछि तपाईँ नै हो हिरो। एकदम मस्तसँग बोल्नुहोस्, केही आत्तिनु पर्दैन, आरामले ढुक्क भएर बोल्नुभयो भने तपाईँले धेरै मासलाई कन्ट्रोल गर्न सक्नुहुन्छ। एउटा उद्घोषकको काम भनेको प्रत्येक कुराहरूलाई तपाईँले I contact गर्नुहोस् कि कुनामा को बसिरहेछ, कहाँ कसरी केले हेरिरहेको छ भने सबै मान्छेको ध्यान तपाईँले आफूतिर तान्ने हो। एउटा कुरा मात्रै तपाईँहरूले सिक्नुभयो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ बुझ्नको लागि। हाम्रो हरेक मान्छेको एउटा पहिचान छ हरेक क्षेत्रमा।
झन्डै विश्वमा 8 अरबभन्दा बढी मान्छेको सङ्ख्या छ, यस्तै यस्तै के डाटा होला। हरेक मान्छेले आफ्नो एउटा पहिचान बनाउन सक्छ। जस्तै 1000जनामा 1000जना तपाईँहरू दौडिनु भयो भने अथवा 1000जना कोही रङशालामा दौडिनु भयो भने हजारको हजारजना तपाईँहरू चिन्नुहुन्न, फर्स्ट सेकेन्ड र थर्ड मात्रै चिन्नुहुन्छ तिनजनालाई। पहिलो मान्छे फर्स्ट आउने मान्छेको रामबहादुर शाही भन्ने नाम होला, त्यो रामबहादुर शाहीको पुरा नाम सम्झिनुहुन्छ तपाईँहरूले। सेकेन्ड आउनेको कुनै सीता कुमारी भन्ने होला, सीता कुमारी राउत समथिङ होला, तपाईँले सीता कुमारी सम्झिनुहुन्छ। सुरुको रामबहादुर शाही भन्ने सम्झिनुहुन्छ, सेकेन्डको सीता कुमारी भन्ने सम्झिनुहुन्छ, थर्डमा कुनै अनिल पोखरेल भन्ने होला। थर्ड भएको मान्छेको त्यो अनिल हो कि पोखरेल हो, के नाम गरेको हो भनेर कि थर्ड मात्रै सम्झिनुहुन्छ कि नाम मात्रै सम्झिनुहुन्छ। तर त्यो तपाईँ फर्स्ट सेकेन्ड थर्ड आउन सक्नु भएन भने र चिनिनको लागि एउटै उपाय छ, अरूभन्दा फरक गर्नुहोस्। त्यो दौड होला, त्यो दौड हो, त्यसलाई जित्न पर्छ। तर अलिकति कलात्मक गर्नुभयो भने, मेरो उपाय मात्रै मैले भन्न खोजेको, त्यो फरक गर्नुपर्छ भन्ने छैन। तर तपाईँ यसरी गर्मी भयो ओहो साथीहरू मात्रै भन्दै उफ्रिँदै तपाईँ नाच्दै दौडिनु भयो भने त्यो पुरा हजारजना मध्येमा तपाईँलाई चिन्छ। अलिकति फरक हुनुपर्छ। तपाईँले हिँडिरहेको बाटोभन्दा एक कदम अगाडि अथवा एक कदम पछाडि दायाँ बायाँ गरेर हिँड्नुभयो र सही बाटो पहिलाउन सक्नुहुन्छ।